स्वागत छ। आज हामी कर्मचारी सुविधाहरूको लेखाङ्कन, खास गरी नेपाल लेखामान NAS 19 मा केन्द्रित रहेर अलि गहिरो विमर्श गर्दैछौँ।
नमस्ते। हो, आज हाम्रो छलफलको आधार नै NAS 19 को आधिकारिक दस्तावेज हो। यो त नेपाल वित्तीय प्रतिवेदन मान NFRS प्रणालीकै एउटा हिस्सा हो नि।
हो, अनि हाम्रो उद्देश्य चाहिँ यो मानको, मतलब NAS 19 को मूल सिद्धान्तहरू बुझ्ने हो, होइन त? संस्थाहरूले कर्मचारीलाई दिने सुविधाको लागत र दायित्व कहिले र कसरी आफ्नो वित्तीय विवरणमा देखाउँछन् भन्ने कुरा।
एकदमै। र यो किन महत्त्वपूर्ण छ भन्ने कुरा पनि त छ नि। यसले संस्थाको सही वित्तीय अवस्था देखाउन मद्दत गर्छ अनि भविष्यमा आउने दायित्वहरूलाई समयमै व्यवस्थापन गर्न बाटो देखाउँछ।
ठिक हो। ल, त्यसो भए अलि भित्रै जाउँ न। NAS 19 को खास आशय, मतलब यसको कोर प्रिन्सिपल चाहिँ के हो त?
यसका दुईवटा मुख्य कुरा छन्। पहिलो, जब कर्मचारीले सेवा दिन्छ नि, त्यसबापत भविष्यमा उसले पाउने सुविधाको लागि संस्थाले एउटा दायित्व, लाइबिलिटी भन्छौँ नि हामी, त्यो रेकर्ड गर्नु पर्यो।
ए, सेवा दिएकै बेलामा, भुक्तानी गर्दा होइन कि?
हो, सेवा दिएकै बेलामा। अनि दोस्रो कुरा, जब संस्थाले त्यो सेवाबाट आर्थिक लाभ पाउँछ, त्योसँग जोडिएको सुविधाको लागतलाई चाहिँ खर्च भने एक्सपेन्सको रूपमा देखाउनु पर्यो। यो कमाई अनुसारको लेखाङ्कन सिद्धान्तमा आधारित छ।
ए, बुझियो। पैसा तिर्दा मात्र होइन, कर्मचारीले त्यो सुविधा कमाउने बित्तिकै हिसाब राख्नु पर्यो। ल, अब यी सुविधाहरू त थरीथरीका हुन्छन् होला नि। NAS 19 ले कसरी छुट्याएको छ?
हो, छुट्याएको छ। मुख्यतया चार किसिमले। पहिलो भयो अल्पकालीन सुविधाहरू, short term benefits.
Short term मतलब?
मतलब कर्मचारीले सेवा दिएको 12 महिनाभित्रै तिरिने खालका, जस्तै तलब, ज्याला, पैसा पाउने बिदा, बोनसहरू।
ए, नियमित पाइने कुराहरू। अनि दोस्रो?
दोस्रो हो सेवा समाप्ति पछिका सुविधाहरू, पोस्ट इम्प्लोइमेन्ट बेनिफिट्स। नामैले भन्छ, रोजगारी सकिएपछि दिइने, जस्तै पेन्सन, उपदान, अवकाशपछिको स्वास्थ्य सेवा यस्तै।
पेन्सन, उपदान, यो त महत्त्वपूर्ण भयो। अरू?
तेस्रोमा छ अन्य दीर्घकालीन सुविधाहरू, अदर लङ टर्म बेनिफिट्स। यो चाहिँ अघिका दुईमा नपरेका तर दीर्घकालीन खालका, जस्तो लामो समय सेवा गरे बापत पाउने बिदा, होइन, अनि दीर्घकालीन अपाङ्गता सुविधा।
अनि चौथो?
चौथो हो सेवा समाप्ति सुविधाहरू, टर्मिनेसन बेनिफिट्स। यो चाहिँ रिटायरमेन्ट उमेर अगाडि नै संस्थाको निर्णयले गर्दा जागिर जाँदा दिइने क्षतिपूर्ति जस्तो।
स्पष्ट भयो। यी चार प्रकारमध्ये नै मलाई लाग्छ पोस्ट इम्प्लोइमेन्ट बेनिफिट्स, खास गरी पेन्सन र उपदान जस्ता योजनाहरू अलि जटिल छन् कि? त्यसमा पनि डिफाइन्ड कन्ट्रिब्युसन र डिफाइन्ड बेनिफिट भन्ने सुनिन्छ नि?
हो, एकदम सही ठाउँमा आउनुभयो। यो डिसी र डिबी बीचको फरक बुझ्नु नै NAS 19 को एउटा मुख्य पक्ष हो। ल, पहिले डिफाइन्ड कन्ट्रिब्युसन, मतलब परिभाषित योगदान योजना हेरौँ।
हुन्छ। डिसीमा के हुन्छ?
डिसीमा कस्तो हुन्छ भने संस्थाले एउटा निश्चित रकम, जस्तै तलबको यति प्रतिशत भनेर कर्मचारीको नाममा कुनै कोषमा जम्मा गरिदिन्छ। नेपालमा सञ्चय कोष एउटा उदाहरण भयो।
अनि?
अनि जम्मा गरिदिएपछि संस्थाको थप जिम्मेवारी, मतलब कानुनी वा रचनात्मक दायित्व खासै रहँदैन। त्यो पैसा कसरी बढ्छ, कति फाइदा आउँछ, त्यो सबै जोखिम कर्मचारीको भयो।
ए, लगानीको जोखिम कर्मचारीलाई।
ए।
लेखाङ्कन नि सजिलै होला नि त?
हो त, तुलनात्मक रूपमा एकदम सजिलो। जति पैसा योगदान गर्यो, त्यति नै खर्च देखायो, सकियो।
ल, यो त प्रष्ट भयो। भनेपछि डिफाइन्ड बेनिफिट, परिभाषित लाभ योजना चाहिँ फरक छ।
हो, बिल्कुल फरक र जटिल पनि। डिबीमा संस्थाले कर्मचारीलाई भविष्यमा अवकाशपछि एउटा निश्चित स्तरको लाभ दिन्छु भनेर वाचा गरेको हुन्छ।
निश्चित स्तर, जस्तै?
जस्तै अन्तिम तलबको यति गुणा उपदान दिन्छु वा तलबको यति प्रतिशत पेन्सन दिन्छु भनेर। यहाँ चाहिँ जोखिम संस्थाले बोक्छ।
कस्तो जोखिम?
दुई किसिमको, एउटा बीमाङ्कीय जोखिम, अर्को लगानी जोखिम। बीमाङ्कीय जोखिम भनेको कर्मचारी कति वर्ष बाँच्छन्, तलब कति बढ्छन्, कतिले जागिर छोड्छन् भन्ने जस्ता कुराहरूको अनुमान नमिल्ने जोखिम।
ए, अनुमान नमिल्दा त दायित्व घटबढ हुने भयो नि।
हो नि, मान्छे धेरै बाँचे वा तलब धेरै बढ्यो भने संस्थाको दायित्व ह्वात्तै बढ्न सक्छ। अनि अर्को लगानी जोखिम, त्यो योजना चलाउन जम्मा गरेको सम्पत्तिबाट सोचे जस्तो प्रतिफल आएन भने पनि संस्थाले थप पैसा हाल्नुपर्ने हुन्छ।
ओहो, यो त साँच्चै जटिल रहेछ। यसको लेखाङ्कन कसरी गर्छन् त? अनुमानहरू चाहिने भएपछि त झन् गाह्रो होला।
गाह्रो त छ। यसको लागि एक्चुअरी, बीमाङ्कीय विज्ञ चाहिन्छ। उनीहरूले विभिन्न अनुमान, जस्तै छुट दर, डिस्काउन्ट रेट प्रयोग गरेर भविष्यको दायित्वको आजको मूल्य, मतलब प्रेजेन्ट भ्याल्यु निकाल्छन्। प्राय प्रोजेक्टेड युनिट क्रेडिट मेथड भन्ने विधि प्रयोग हुन्छ।
अनि खर्च देखाउने बेला नि सबै एकैचोटि नाफा नोक्सानमा जान्छ?
अह, जाँदैन। त्यो पनि अलि फरक छ। सर्भिस कस्ट र नेट इन्ट्रेस्ट जस्ता कुरा चाहिँ नाफा नोक्सान खातामा जान्छन्, तर ती अनुमानमा आउने परिवर्तन, मतलब एक्चुअरियल गेन्स लसेस अनि प्लान एसेट्सबाट आउने प्रतिफलमा हुने घटबढ, यी कुरालाई चाहिँ रिमेजरमेन्ट्स भनेर अदर कम्प्रिहेन्सिभ इन्कम, ओसिआईमा देखाइन्छ।
ओसिआईमा किन छुट्टै देखाउनु परेको?
किनभने यी कुराहरू कम्पनीको त्यो वर्षको नियमित व्यापारबाट भएको नाफा नोक्सान होइनन् नि त। बजारको उतार चढाव वा भविष्यको अनुमान फरिएर आएका असर हुन्। यसरी छुट्याउँदा वित्तीय विवरण हेर्नेले कम्पनीको कोर पर्फर्मेन्स कस्तो छ र यस्ता बाहिरी तत्त्वको असर कति छ भनेर बुझ्न सजिलो हुन्छ।
ए, त्यसकारण। ल, डिबीको जटिलता त बुझियो। अब अलिकति अरू दुई प्रकारका सुविधा, अल्पकालीन र सेवा समाप्तिबारे छोटकरीमा भनिदिनुहोस् न।
हुन्छ। अल्पकालीन त एकदम सिधा छ। कर्मचारीले सेवा दिएपछि तिर्नुपर्ने पैसालाई बिना डिस्काउन्ट तुरन्तै खर्च र दायित्व मानिहाल्ने।
अनि सेवा समाप्ति सुविधा?
टर्मिनेसन बेनिफिट्स चाहिँ संस्थाले त्यो जागिरबाट हटाउने निर्णय फिर्ता लिन नसक्ने अवस्थामा पुगेपछि अथवा त्यससँग सम्बन्धित पुनर्संरचना लागत पहिचान गर्दा एकैपटक दायित्व र खर्चको रूपमा रेकर्ड गरिन्छ।
हुन्छ, बुझियो। त्यसो भए यो पुरै छलफलबाट हामीले लिनुपर्ने मुख्य सन्देशहरू के के हुन् त? की टेकअवेज भनौँ न।
मुख्य तीनवटा कुरा छन् जस्तो लाग्छ। पहिलो, नास 19ले जहिले कमायो तहिले लेखाङ्कन गर भन्ने सिद्धान्तलाई एकदम जोड दिन्छ। भुक्तानी गर्दा मात्र होइन, सुविधा कमाउँदै गर्दा नै दायित्व देखाउनु पर्यो।
हो, त्यो महत्त्वपूर्ण छ। दोस्रो?
दोस्रो, डिफाइन्ड बेनिफिट मतलब डिबी योजनाहरूले संस्थाहरूमा ठूलो, लामो समयसम्म रहने र अलि अनिश्चित खालको आर्थिक भार सृजना गर्न सक्छन्। यसको ठिकसँग हिसाब गर्न र व्यवस्थापन गर्न विशेषज्ञ एक्चुअरीको मूल्याङ्कन चाहिन्छ नै।
र तेस्रो?
तेस्रो, डिबी योजनाको यही जटिलता र जोखिमलाई ध्यानमा राखेर कम्पनीहरूले आफ्नो वित्तीय विवरणमा यस सम्बन्धी विस्तृत जानकारी, डिस्क्लोजर्स दिनुपर्छ, ताकि लगानीकर्ता वा अरू सरोकारवालाले कम्पनीले कति जोखिम बोकिराखेको छ भनेर छर्लङ्गै बुझ्न सकुन्।
हो, साँच्चै कर्मचारी सुविधाको लेखाङ्कन नास 19ले भने जस्तो सुन्दा अलि प्राविधिक लागे पनि संस्थाको पारदर्शिता र भविष्यको योजनाको लागि कति आधारभूत रहेछ भन्ने कुरा प्रष्ट भयो।
एकदम। र यसले हामीलाई अलिकति भविष्यतिर सोच्न पनि लगाउँछ।
कस्तो सोच?
जस्तै हेर्नुहोस् न, अहिले नेपालमा काम गर्ने शैली फेरिँदैछ। स्थायी जागिरभन्दा कन्ट्र्याक्टमा काम गर्ने, गिग इकोनोमी भन्छन् नि, यस्तो बढ्दो छ। छोटो अवधिका प्रोजेक्टहरू धेरै छन्।
हो, त्यो त भइराख्यो छ।
हो, अब यस्तो बेलामा फिस 19मा जुन परम्परागत दीर्घकालीन सुविधाहरूको कुरा छ, खास गरी डिबी योजनाहरू, यिनीहरूको सान्दर्भिकता कति रहला? लेखाङ्कन विधिहरू यही रूपमा प्रभावकारी होलान् त?
ए, मतलब रोजगारीको प्रकृति फेरिएपछि सुविधाका योजनाहरू पनि फेरिन सक्छन् अनि लेखाङ्कनमा पनि असर पर्न सक्छ भन्ने कुरा।
हो नि। के भविष्यमा यस्ता डिबी योजनाहरू कम हुँदै जान्छन् वा यिनलाई लेखाङ्कन गर्न नयाँ तरिका चाहिने हो कि? यो पक्कै पनि अबको दिनमा लेखा व्यवसायी र संस्थाहरूका लागि एउटा महत्त्वपूर्ण विचारणीय विषय बन्छ होला।